राति अबेरसम्म मोबाइल हेरियो। काठमाडौँ आएपछि एक्लो कोठामा के गर्नु, केही काम गर्ने जाँगर पनि लाग्दैन, न त निद्रासँग सहजै भेट हुन्छ। अबेरसम्म सुतेर होला बिहान पनि अबेरसम्म निद्राले बाँधेर राख्यो। उठेर मोबाइल हेरेको म्यासेजले कुरिराखेको रहेछ। ओइ बसन्त, म नेपाल आउँदैछु, भेटौँ है। म्यासेज 6 घन्टा अगाडि आएर कुरिराखेको रहेछ। म्यासेजसँगै प्लेनको टिकट पनि। सुरज मेरो चरम सङ्घर्षका दिनहरूको साथी, मलाई पहिलो पटक काठमाडौँ देखाउने साथी, बियरको स्वाद कस्तो हुन्छ चखाउने साथी, मन दुख्दा ओखती लगाइदिने साथी, अनुरोध सङ्गीतमा नाम जोडेर पठाइदिने साथी, भोकै हुँदा पनि पेटभरि खाएको जस्तो आभास दिलाइदिने साथी, अक्सर सङ्घर्षका दिनहरूमा भेटिनुपर्ने सबै खाले गुण बोकेको साथी। जीवनको मेलो सार्नका लागि अनेक सङ्घर्ष गरिरहेका बेलामा 60को दशक मध्यतिर उसले अचानक एक दिन उदास अनुहार लगाएर भन्यो, म त तल्लो बाटो अमेरिका जान्छु यार। एउटै गोरेटो एउटै गन्तव्य बनाएर हिँडेको साथीले अचानक अमेरिका जाने कुराले मेरो मनमा आधा रेक्टरको भूकम्प नै गयो। तर परिस्थिति भने प्रतिकूल थियो। जीवन गोलमाल हुँदाहुँदै त्यसलाई एकाकार दिन छाडेर प्रेमको पछाडि लागेर उसले विवाह गरेको थियो। छोरा समेत भइसकेको थियो। मैले एकजनाका लागि मात्रै सोच्दा उसले 3 जनाका लागि सोच्नु पर्ने थियो। उसलाई रोक्नका लागि मसँग कुनै ओखती थिएन। बतास जस्तो भएको उसको मन मेरो भावनाको डोकोमा कहाँ थुन्न सकिन्थ्यो र। नेपालमा अनेक काम गर्दा पनि जीवनको मेलो सार्ने आधार नभेटेपछि ऊ निराश भएको थियो। मेरो निराशाका दिनहरूमा के के भन्थ्यो भन्थ्यो, मलाई सधैँ आशावादी बनाउँथ्यो। आज आफै ऊ निराश थियो। अरूलाई आशावादी बनाउनु र आफै आशावादी बन्नु ठुलो फरक रहेछ। म आफै जिन्दगी अलमलमा काटिरहेको थिएँ। आफै अलमल परेको मान्छेले अरूलाई बाटो कसरी देखाउनु? म अलमल परे पनि देश छाड्ने सोच्नै सकिन, उसले भने सक्यो। मिल्छ भने यतै केही गर, होइन भने ठिकै छ। जिन्दगीमा आफूले चाहेको गरेर हेर, फेरि भोलि यसो गरेको भए हुन्थ्यो भनेर पछुतो नहोस्। मैले अलि डिप्लोमेटिक जवाफ दिएँ। शिशिर यामको एक साँझ साथीले म्यासेज गर्यो, धेरै गर्छु भन्ने सोचेको थिएँ, केही गर्न सकिनँ। छोरा र श्रीमतीको अनुहारमा खुसी नदेख्दा मन पोल्छ। म त जसो तसो हाँसेकै हुन्छु। साथी धेरै प्रयास गरे नेपालमा बस्न, सबै प्रयासहरू व्यर्थ भए। मेरो जीवनसँग अब हार र असफलता थेग्न सक्ने सामर्थ्य छैन। मान्छेको जिन्दगीका अन्तिम दुई विकल्प हुँदा रहेछन्, कि त गर्न या त मर्ने। यही दुई विकल्पलाई अन्तिम सत्य मानेर म अमेरिका हिँडेँ। मैले त्यो पल म्यासेज पढे मात्रै जवाफ लेख्ने शब्द नै फुरेन। अन्तत मलाई यतै कतै छोडेर ऊ चरा जस्तै उडेर गयो। उसको फ्लाइटलाई फलो गरिरहेको थिएँ। काठमाडौँ ओर्लने बित्तिकै उसलाई सरप्राइज दिन एयरपोर्ट गए। म काठमाडौँ आएको उसलाई थाहै थिएन। 12 वर्षपछि नेपाल आउँदै थियो, तर अमेरिकन भनेर। अब नेपाल बस्दाका हरेक दिनको पैसा तिर्नुपर्ने थियो उसले। लामो समयपछि नेपाल आउँदा पनि उसका लागि कोही पनि उभिएको थिएन। धन्न म पुगेछु। ओहो, त्यत्रो वर्ष विदेश बसेर पनि यति सानो कुरा किन कमाउन सकेन उसले। मैले अङ्कमालले उसलाई स्वागत गरे। मैले अङ्कमालले उसलाई स्वागत गरे। 12 वर्षपछिको अङ्कमाल छुट्ने मन नलाग्ने खालको थियो। हातमा सानो सुटकेस मात्रै थियो उसको। 12 वर्षपछि नेपाल आउनुको जस्तो कुनै पनि छाड थिएन उसमा। वर्षौँ पछि भएर होला मलाई देख्दा उसले आँसु थाम्न सकेन, आफैलाई थाम्न सकेन। म पनि कसरी थमिनु? बिहे गरेर अन्माउन थालेकी दुलही र उनकी आमाको वियोगको छेन जस्तो थियो हाम्रो मिलन। साथीलाई विमानस्थलबाट होटलसम्म ल्याए। नेपाल टेक्नुको उत्साह र उमङ्ग केही पनि थिएन। कहिलेकाहीँ मात्रै पिउने साथी पुरै पियक्कड भएको रहेछ। उसको जिन्दगीको यो अदालतलाई मैले प्रतिकार गरिनँ। धरहरालाई भूकम्पले भुइँतले बनाएको थियो। त्यही टुक्रो धरहरालाई छोपेर राखेको दृश्यलाई क्यामेरामा कैद गर्नेहरूको भिडभाड बाक्लै थियो। टिकट काउन्टरमा दसैँको टिकट बुकिङ गर्नेहरूको लाइनले टेलिकमको कार्यालय छुन छुन आँटेको थियो। असोजले स्वागत गरिसक्दा पनि आकाश रुन छाडेको थिएन। धेरै पछि विदेशबाट आएको श्रीमानलाई भेटेपछिको उत्साहमा श्रीमतीहरूका प्रेमिल अनुहारहरू सडकभरि पोखिएका थिए। मान्छेले एउटा सानो मिठो पल भेटेपछि वर्षौंको दुःख र वियोग भुल्दो रहेछ। श्रीमानहरू पनि जीवनका त्यास लाग्दा सारा पलहरू भुलेर जीवन खोजिरहेका थिए। आहा, कति सुन्दर जोडीहरूले सुन्दर बनाएका थिए सुन्धारालाई। अनेकान दृश्यहरूको इन्द्रेणी जस्तो सुन्धारा यही इन्द्रेणीमा जीवनको सबै रङ गुमाए जस्तो गरेको थियो। सुरजले अमेरिका रहँदा कहिल्यै दुःख पोखेन, कहिल्यै घाउ देखाएन। हुन त म्यासेन्जरमा मुटुको घाउ कसरी देखियोस्? कुराको मेलो खोल्नु पर्ने थियो। मैले उसको जीवनको एक एक घटना सुन्न मन थियो। संसारका लागि सपनाको देशमा मेरो साथीले सपना हराएको कथा सुन्नु थियो। आवाज हराए जसरी ऊ मौन थियो। मलाई मौन मान्छेहरू पढ्न आउँदैन थियो। बर्दिया सेकुवा कर्नरमा दुईवटा बियर घुट्काएपछि उसले कहानी सुरु गर्यो। अमेरिका जाँदा छोरा सानो थियो। आँखा र मनमा एकै पटक दौडन्थ्यो। जीवनमा केही पनि सहारा नभएपछि मैले जीवनै सकिए पनि केही छैन भनेर तल्लो बाटो रोजे। विभिन्न ठाउँमा गरेर करिब 1 वर्षको जेल जीवन बिताए। सबैको सपनाको देश अमेरिका पुगे। दिनरात काम गरे। पैसा हात पर्दा श्रीमती र छोराको अनुहार याद आउँथ्यो। बाँकी नै नराखी पठाउँथे पनि। अलमल भएको जीवनले बाटो भेटेको थियो। मनले केही गर्ने आँट भेटेको थियो। वर्षौंपछि छोरा र श्रीमतीको अनुहारले खुसी भेटेको थियो। जीवनका 5 वर्ष परिवारबाट अलग रहेर, साथीबाट अलग रहेर, बा आमाबाट अलग रहेर, देश अनि गाउँबाट अलग रहेर मैले बिताएँ। आफ्नाहरूबाट अलग रहेर बाँच्नु आफैबाट अलग रहेर बाँच्नु जस्तो रहेछ। म 5 वर्ष आफैबाट अलग रहेर बाँचे, एक्लो भएर बाँचे। नियतिको चर्खा कहिलेकाहीँ सुल्टो घुम्दो रहेछ। मेरो 5 वर्षको सङ्घर्ष पश्चात श्रीमती र छोराको अमेरिका आउने कानुनी प्रक्रिया पुरा भयो। मेरो जीवनबाट खोइलिसकेको खुसीको रङ पनि उज्यालो भएर आयो। मैले जीवनमा चाहेको सबै कुरा पुरा हुँदै थियो। अमेरिका जस्तो देशको नागरिक भएको थिएँ। घर थियो, गाडी थियो, गतिलो काम थियो अनि परिवार पनि अमेरिका आउँदै थियो। सुरजको बोलीको आरोह एकाएक रोकियो। आवाजमा केही दुःख मिसाएर बोल्यो, श्रीमती नेपाल हुँदाका अनेक करतुत मलाई मोबाइलमा आइरहन्थ्यो। अमेरिका आएपछि सब ठिकठाक बनाउँछु जस्तो लाग्थ्यो। नेपाल हुँदा उसले गरेका सबै कुराहरू मोबाइलबाट मात्रै होइन, दिमाग र दिलबाट पनि डिलिट गरिदिए। मलाई नयाँ ठाउँमा नयाँ तरिकाले घर बसाउनु थियो। आहा, मैले 5 वर्षमै मेरो जिन्दगीलाई कति सुन्दर बनाए। आफैलाई ईर्ष्या लाग्ने बनाए। तर खुसी भन्नु शीतको थोपा जस्तो भयो, किटलीको बाफ जस्तो भयो, आकाशको इन्द्रेणी जस्तो भयो। 5 वर्ष लगाएर बनाएको घर बिना भूकम्प अवशेष नरहने गरी भत्कियो। अमेरिका आएको केही दिनमै श्रीमतीको सोच बदलियो। जसका लागि 5 वर्ष कठिन रूपले काटे, त्यही नै बदलिएपछि मलाई जीवनप्रतिको मोह नै हरायो। एक साँझ छोरा सुतिरहेको थियो। श्रीमती कामबाट आउन बाँकी थियो। खाना पकाएर यसो छतमा बसेर बत्ती निभाएर श्रीमतीको प्रतीक्षा गर्दै बियर खाइरहेको थिएँ। घर अगाडि एउटा गाडी रोकियो। गाडीबाट श्रीमती झरी, सँगसँगै अन्जान युवक पनि झर्यो। उनीहरूले एक अर्कालाई अङ्कमाल गरेर ओठमा चुम्बन गरेर छुट्टिए। मैले खाएको बियर र अलिअलि जम्मा भएको खुसी एकै पटक पोखियो। ट्याक्सी ड्राइभर हो, धेरै शङ्का गर्ने होइन, आफ्नो काम गर्ने। श्रीमतीको जवाफले थप मन बिथुलियो। काममा जान मन लागेन, तर परदेशमा मनको के अर्थ थियो र? फेरि दैनिकी सहज तरिकाले चल्न थाल्यो। मैले सानातिना घटनालाई वास्ता गर्न छाडिदिए। काममा हुँदा मलाई श्रीमतीको खासै फोन आउँदैन थियो। भर्खर ड्युटी पुगेको थिएँ। एक दिन अचानक फोन आयो। हजुर, राम्रोसँग पुगिस्यो? श्रीमतीको यति मायालु आवाज मैले बिहेको दिन पनि सुनेको थिएन। मनै फुरुङ्ग भएर आयो। पुगेर पनि काममा लागिसके। कालु, मान्छेको जीवनमा खुसी हुनका लागि चाहिने कुरा नै त्यति मिठो बोली वचन त रहेछ। आज कति बजे सकिन्छ हजुरको काम? उनलाई थाहा थियो, तैपनि सोधेपछि भन्नु पर्यो, 7 बजे सकिन्छ ल, अनि आइहाल्छु नि। उनले भने, ल ल, आज बाहिर खान जाने है त बुढा। मैले नाइ भन्ने कुरै थिएन। वर्षौंपछि जीवनमा बहार आएको थियो। खुसीले पर्दा उठाएको थियो। मनले मायाको आभास पाएको थियो। आँखामा पिरती झुलेको थियो। जीवनले शिशिर घुमाएको थियो। कहानी ब्रेक भयो। उसलाई रक्सीले जितेछ या त आफ्नै कहानीको भारले थिचेछ। बोली फुट्न नसक्ने भयो। मैले थप भन्न पनि लगाइन। मलाई उसको कथा यत्तिकै ब्रेक लागे हुन्थे जस्तो लाग्यो। मलाई लाग्नुले उसको जीवनको भोगाईलाई कसरी बदल्न सक्थ्यो र? कथा बगेर उसले जिन्दगी बाँचिरहेको थियो। रक्सीले धेरै गलाएछ, पाइला लर्खराए। मैले सहारा दिएर कोठासम्म लगे, जुत्ता खोलिदिए, सिरक ओढाइदिए। साथी मस्तसँग सुत्यो। सायद कहानी जहाँसम्म भनेको थियो त्यहीसम्म टुङ्गिए हुन्थ्यो जस्तो उसलाई पनि लागेको थियो। साथीलाई नसाले सबै भुलाएको थियो, तर मलाई साथीको कुराले धेरै कुरा सम्झाएको थियो। निद्रा पटक्कै आँखामा आएको थिएन। मोबाइलमा आँखा दौडिरहेका थिए। मेसेन्जरमा भाउजूलाई अनलाइन देखे। नेपाल हुँदा कहिलेकाहीँ उहाँसँग कुरा हुन्थ्यो, तर अमेरिका गएपछि भने सबै बन्द भएको थियो। तैपनि एकतर्फी मात्रै कहानीले वास्तविकता थाहा हुँदैन। वास्तविकताको नजिक पुग्ने हेतुले मैले नै कुराकानीको श्रृङ्खला अगाडि बढाए। भाउजू के छ, सन्चै हुनुहुन्छ? काम कस्तो हुँदैछ? मेरो म्यासेज कुरे जसरी नै उहाँले तत्काल जवाब फर्काउनु भयो।
ठिकै छ, सबै राम्रो चलेको छ। सामान्य औपचारिकता पश्चात मैले कुराकानीको मेलो खोले। उहाँले पनि फर्काउनु भयो सब विस्तार। उहाँका कतिपय कुरा साथीले मलाई भनिसकेको थियो। मैले साथीले जहाँ अडिएको थियो त्यहीँबाट मात्रै ध्यानपूर्वक सुने। भाउजूले लेख्दै गइन्, जीवनको खास आवश्यकता के हो भन्ने बारेमा अहिले पनि हामी भ्रममा बाँचिरहेका छौँ। केही दिन मात्र घरबाट बाहिर हुँदा युवती चाहिने श्रीमानले किन श्रीमतीलाई पनि सोही आवश्यकता हुन्छ भन्ने कुराको मनन गर्न सक्दैन। हामीले जीवनमा आवश्यकताको वैज्ञानिक पहिचान गर्न सकेनौँ भने सारा जीवन निरर्थक हुन्छ। मैले पनि मेरो जीवनलाई निरर्थक हुनबाट जोगाएको हुँ। विदेश गएर श्रीमतीलाई दुई चार पैसा पठाउँदैमा के श्रीमानको जिम्मेवारी पुरा हुन्छ त? परिवार भनेको के हो? जबसम्म बस्न सकिँदैन भने त्यो परिवारको के काम? पैसाको अभाव तपाईँलाई पनि थियो नि बाबु, तर तपाईँ कतै जानु भएन, किनभने तपाईँलाई थाहा थियो परिवारको आवश्यकताको सूचीमा पैसा मात्रै हुँदैन। जीवनको सबैभन्दा प्रिय मान्छेसँग 5 वर्षसम्म अलग बस्नुको अभाव पैसाले पुरा गर्छ। मसँग न त भाउजूले सोधेको प्रश्नहरूको जवाब थिए, न साथीले सोधेको नै, तर पनि उनीहरूको कुरा मौन भएर एकोहोरो सुनिरहेको थिएँ। जीवनका 5 वर्ष साथ दिने सहयात्रीको अभावमा व्यतीत गरेपछि अमेरिका आउँदा मेरो खुसीहरू हामी चढेको जेट जस्तै माथि माथि उडेका थिए। हाम्रो छोरा कति खुसी थियो। अमेरिका आउँदा मलाई लाग्थ्यो वियोग र विरहले मेरो जीवनबाट राजीनामा दिएका छन्। अब खुसी र मिलनको पोस्टिङ हुनेछ। आँसुहरू आँखाको सङ्ग्रहालयमा जानेछन्, रातहरू यादमा अलिना बन्ने छैनन्। तर म गलत रहेछु। तपाईँलाई थाहा छ, जीवनमा आत्महत्या गर्न नसकेपछि अविचलित मस्तिष्कबाट मैले कस्ता कस्ता कदम उठाएँ। घरमा पुरुष हुँदाहुँदै परपुरुषसँग महिला किन लाग्छन्? यो प्रश्नको खोजी किन गर्दैन समाज? जहाँ पनि महिला नै दोषी। श्रीमानकै सामुन्ने परपुरुषसँग अङ्कमाल गर्दा श्रीमानले बुझ्नु पर्दैन श्रीमतीले के खोजेको छ भनेर। केवल घण्टा हानेर बैंकमा पैसा थुपार्दैमा परिवार खुसी हुन्छन्। मेरो समय हुँदा श्रीमानको समय नहुने, श्रीमानको समय हुँदा मेरो नहुने, यस्तो पनि जीवन हुन्छ। जीवन यन्त्र त होइन नि, जसरी पनि चलिरहने। तपाईँ बुहारी नानीसँग एक हप्ता अलग भएको कल्पना गर्न सक्नुहुन्छ? घरमा हुँदा एक रात सँगै नसुतेको कल्पना गर्न सक्नुहुन्छ? मैले सँगै हुँदा पनि कति रात एक्लै काटे हिसाब गर्नका लागि तपाईँलाई क्यालकुलेटर चाहिन्छ। म दोधारमा चेपिएको थिएँ। मसँग को सही को गलत छुट्याउन सक्ने कसी थिएन। साथी जिन्दगीलाई पुरापुर भुलेर मस्त निद्रामा थियो। जीवनको सबैभन्दा सुन्दर आनन्दमा लिन थियो। निद्राको जस्तै आनन्दको महसुस गर्न त होला मान्छेले जीवनलाई सक्ने। खैर, म भने भाउजूकै कुरा पढिरहेको थिएँ। एक दिन मैले श्रीमानलाई एक साताको लागि काम नगरौँ, आखिर पैसा पुगिहाल्छ, कतै जीवनका सुन्दर पलहरू खोज्न जाउँ भनेर प्रस्ताव गरे। मेरो त्यो प्रस्ताव पहिलो पटक नै नकार्नुभयो। मन दुख्यो, जीवन दुख्यो, मैले गर्ने प्रेम दुख्यो। सोचे अब मेरो बाटो अलग हुनुपर्दछ। संसारको सबैभन्दा सुन्दर देश भनेर होइन म अमेरिका आएको, म त संसारमा मलाई सबैभन्दा माया गर्ने मान्छे बस्ने देश भनेर आएको थिएँ। माया गर्ने मान्छेको माया पैसामा अडिएको थियो। म डिप्रेसन हुँदै जाँदा एक दिन प्रण गरे अब अलग हुनै पर्छ। ऊ नभएको मौकामा मैले आवश्यक सामान लिएर अलग भएँ। उसँग कहिल्यै सम्पर्क पनि नहोस् भनेर सबै कुरा बलक गरे। सँगै बसेर मायाको अपेक्षा हुँदो रहेछ। म एक्लो बसे, एक्लै हुँदा मायाको अपेक्षा पनि भएन। अपेक्षा नभए मन पनि दुखेन। मेरो एक्लो जीवन बितिरहेको छ। वसन्त आचार्यले सेतोपाटी.कममा लेख्नु भएको कथामा लेख्नु।